न्यू डे न्यू भ्लगमा स्वागत छ बिनु मगर युट्युब च्यानलमा मेरो सबै युट्युब साथीहरूलाई। अहिले चाहिँ म खानासाना खाएर अब म के के गर्छु त्यो तपाईँहरूलाई देखाउँछु है। आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ, यसरी पुरा उज्यालो त उज्यालो रहेछ, तर पनि आकाश चाहिँ पुरै हुँदैछ। चन्द्रगिरीको पुरा केबल तारहरू पनि आउँदा जाँदा गरिरहेछन् होइन, देख्न सक्नुहुन्छ। अब चाहिँ म के के गर्छु त्यो तपाईँहरूलाई देखाउँछु। विशेष गरेर चाहिँ अहिले चाहिँ म यो बनाउन लागिरहेको छु होइन, टोपी बनाउँदैछु कि। यो टोपी पनि कति आउँछ कि मलाई झ्याउै लगाएर आउँछ। यति चाहिँ बनाएको छु भर्खर मैले। अब धागो पनि एउटा डल्ला मात्रै छ, यो बनाएर सक्यो भने अब बनाउँदिनँ म। फेरि यो आएको छ कि यो चाहिँ लिएर आएको छ, यो चाहिँ डोरी लाउनु पर्ने हुन्छ। यस्तो डल आएको छ। यो टोपी पनि मैले नै बनाएको हो होइन। यो टोपी यो डललाई लगाइदिनु पर्ने हुन्छ। तपाईँहरूलाई देखाइहाल्छु, प्लास्टिक देखिहाल्यो देख्नुहुन्न होला होइन। छ्या, कस्तो डल्लो पारेको। यो काम गर्ने ठाउँमा छ्या कस्तो प्लास्टिकै प्लास्टिक जम्मा भएको छ कि यता वरपर। यसरी लाई यस्तो छ कि यहाँ आँखा हाल्नु पर्ने हुन्छ होइन, यो कान यसरी सिलाइदिनु पर्ने हुन्छ टोपी। यो एउटा चाहिँ मैले उहीँदेखि स्याम्पल बनाएर लिएर आएकी छु। यसरी आँखा हालिदिनु पर्ने हुन्छ यो पोटेको। कट्टु बोरा लगाएर बसिरहेको छ कि यसले त। यसरी सेतो धागो यसैमा परिरहेको रहेछ, यसरी लगाइदिनु पर्ने हुन्छ कि। यो चाहिँ डोरी भयो होइन। यो चाहिँ अरूले नै लगाइदिएको हो, टोपी चाहिँ मैले नै बुनिदिएको थिएँ। यसरी सिलाएछन्, यसरी बनाउनु भनेर यो चाहिँ स्याम्पल दिएको छ होइन। यहाँ यतिका धेरै आएको छ, यो चाहिँ बनाउनु पर्ने हुन्छ। मैले यसरी नै टोपी लगाइदिनु पर्ने हुन्छ। यो धागो अब धागो मसँग यति मात्रै छ नि त, यति मात्रै छ। यो बनाउँदै यो धागो सकिसक्यो भने चाहिँ अब म के काम गर्ने भनेर सोधेको, अनि यसपछि चाहिँ यो बनाउनु नि, यो लिएर आउनु यस्तो बनाएर भन्नुभएको थियो। अनि यतिकै फेरि एक प्लास्टिक आएको छ सामान चाहिँ। यो डोरी पनि लाउनु पर्ने हुन्छ होइन। डोरी पनि लिएर आएको छु, कता गयो? इस, यो डोरी के को डोरी हो यो त? कस्तो सेम बोरा जस्तो, बोराको धागो उफारे जस्तो देखिन्छ है। यो त भाँगोको धागो हो कि त्यस्तै लागिरहेछ। यसरी डोरी बनाउनु पर्ने हुन्छ। यता लगाइदिउँ न यसो, कस्तो अँध्यारो आउँदो रहेछ, यता चाहिँ उज्यालो आउँछ बरु। त्यसपछि मैले यो सबै बनाएर सक्छु होइन। यो बनाइसकेपछि चाहिँ म लगेर जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ म नयाँ आइटम के लिएर आउँछु त्यो तपाईँहरूलाई म देखाउने छु र दिनभरिमा आज मैले के के गर्छु त त्यो सबै म तपाईँहरूलाई देखाउने छु है त। मसिनो न मसिनो छ।
अब यति बुन्दै भएको म यहीँबाट फेरि बाइक जानेछु। 1 2 3 4 5 6 7। धन्यवाद छ मेरो बहिनी।
यहीँ राख्दिनँ म, कलाएर लग्छु।
ल ल, हजुरलाई। ए सबैलाई मैले आधा दिउँ है।
हस् हुन्छ। मैले त पैसा दिइसकेको छु नि।
ल अब यताबाट फर्किन्छु म।
यो बाख्राले खाने होला, यो कसको बाख्राले खान्छ?
यता सबैको बाख्रा छ, लगिहाल्छन् कोही न कोही।
फुपूहरूले लिने कि मान्छे कहाँ अर्को लिने?
तर हाटा सानो है।
मकै सिद्धियो क्या?
सिद्धियो माजु।
सानो रहेछ त, धेरै ल्याएर
आएको त अरे माइजू।
सानो छ हाटा। कता जानुभयो? पोका खान्छ खान्न तिनको बाख्राले। राइस लग्नुहुन्छ नखाएपछि।
कता जानुभयो माइजू? यो मकै खोस्टा बाख्राले खान्छ। आउनु है, कला छौँ हामीले।
सक्यो कि के हो?
उयो छ एउटा त्यहाँ।
2, 4, 6, 7, 8। देखेको।
साना भने कोहीले दिनै मान्दैन है छवटादेखि। अस्ति नै बड्डीले कति ए कति कोनुलाई छवटा कि कतिवटा दिन भनेर मैयाले गाल गर्थ्यो।
के गर्नु होइन, बल्ल बल्ल लिएर आएको हुन्छ होइन।
कति दुःख गरेर।
यो कोठाइ बिर्सेक भन्छ बडा हात कोठाइ कहाँ छ?
100 रुपियाँको मकै।
100 रुपियाँको मकै आयो त यतिका।
बल्ल बल्ल यति बनाइसकेको छु, कतिखेर बनाइसक्ने हो। छ्या, अझ यसको आँखा हाल्न बाँकी छ, यसको डोरीहरू हाल्न बाँकी छ। यति भइसक्यो, अझ एउटातिर यति धेरै बाँकी छ। यति बनाइसक्यो भने बल्ल हुन्छ। यहाँ अझ टोपी बनाउन नै यति छ, यति डोरी डल्ला धागो पुरै सक्नुपर्ने हुन्छ है। फेरि एउटा डल्ला धागो आएछ अघि। छ्या, ल्याइदिया ल्याइदिई गर्छ नि त हौ, के साह्रो। अझ यतिका धेरैमा टोपी हाल्नै बाँकी छ के। ओ ठक्कै लागिसक्यो बनाउन बनाउँदा। डोरी त हाल्नै बाँकी छ नि, यसरी डोरी हाल्नुपर्ने हुन्छ। कतिखेर भ्याउने हो म त, अब अफिस जाने बेला हुन लागिसक्यो, फेरि गाह्रो छ नि। बाब्रे बाब्रे, बल्ल बल्ल सकियो, 5 बजिसक्यो, कतिखेर जाने हो म? बल्ल बल्ल रेडी भइसक्यो। छ्या, छिटो गरेर जाने भन्दा भन्दा ढिलो भइसक्यो कि। के साह्रो पानी परेको कि। छ्या, अफिस गएर सामान पुऱ्याएर आएको त फेरि अर्को सामान लिएर आएको, यस्तो पानी परेर पानीले भिजायो। फेरि पनि यो एक बोरा आइहाल्यो नि, यस्तो अफिस गएको त यस्तो पानी पानीमा फेरि यो फेरि पनि लिएर आइयो। यही मात्र कति दिन्छन् हौ, मलाई त झ्याउै लाग्ने, पुरै पानी पानी भिजेर आयो। अब यो अझ आजको अघिको भिडियो पनि बनाएर देखाउँछु भनेको थिएँ, हुँदै भएन, के गर्नु, त्यस्तै हो। आज के के गर्छु त्यो सबै देखाउँछु भनेको थिएँ, त्यो अब भने जस्तो भएन। जे जस्तो भए पनि छोटो मिठो भिडियो मैले सेयर गरेको छु, राम्रो नराम्रो कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै, बाँकी फेरि भोलि भेटौँला। Bye bye.